यो बेलामा यदि कसैले नयाँ भन्छ भने मलाई त्यो नेपाली कङ्ग्रेस नै हो जस्तो लाग्छ। किनभने हाम्रो दल पुरानो होला, हाम्रो स्थापना पुरानो होला, तर विचार कङ्ग्रेसको चाहिँ पुरानो छैन। सामाजिक सञ्जालबाट उदाएकोलाई मान्ने कि सामाजिक सङ्घर्षबाट उदाएकोलाई मान्ने? हामीले जनताको बिचमा बसेर जनताको काम गर्नेलाई मान्ने कि फेसबुकमा आएर चाहिँ फेसबुकमा फोटो पोस्ट गर्नेलाई मान्ने? अब मत परिवर्तन गर्दै गर्दाखेरि देश परिवर्तन चाहिँ हुन्छ भन्ने म विश्वास राख्दिनँ। मत परिवर्तन हुँदाखेरि देश परिवर्तन हुन्छ भने चाहिँ मत परिवर्तन गर्नुहोस्, त्यसमा मेरो पनि साथ छ, सहयोग छ। तर तपाईँको मत परिवर्तनले फेरि देश चाहिँ कहाँ पुग्छ त्यो पनि हेर्नु पऱ्यो नि त, होइन? पुरानो भन्दै सबै खराब हो त। तर मैले त के कोणबाट हेर्नु पऱ्यो भने पुरानाभित्र पनि केही नयाँ के अरे राम्रो छन्, नयाँभित्र पनि केही खराब छन् नि त, दुइटाको फ्युजन त गर्नु पऱ्यो नि त। तर के हो भन्दा लामो इतिहास बोकेको, लामो अनुभव भएको, सरकारको नेतृत्व गरेको, जनताको भावना बुझेको भनेको त कङ्ग्रेस हो नि त। राजनीतिक आस्था एक ठाउँमा छ, तर यो पटक तेह्रथुमले खोजेको भनेको सन्तोष सुब्बा हो। हामीले यो पटक चाहिँ सन्तोष सुब्बालाई जिताउँछु भन्ने मसँग वचनबद्धता व्यक्त गर्नुभएको छ र मलाई लाग्छ भारी मतले सन्तोष सुब्बाले यो पटक चुनाव जित्नुहुन्छ।
नमस्ते, यतिखेर हामी तेह्रथुम जिल्लामा आइपुगेका छौँ र अहिले चुनावको समय नजिकिँदैछ, फागुन 21 नजिकिँदैछ। त्यसैले देशैभरमा यतिखेर चुनावको माहौलले चारैतिर एउटा चहल पहल छरिदिएको छ र सबै नागरिकहरू पनि एक किसिमले उत्साहित नै छन् आफ्नो मतदान प्रयोग गर्नको लागि। र हामी यो चुनावी सेरोफेरोमा नै रहेर कुराकानी गर्नेछौँ र मेरो साथमा हुनुहुन्छ नेवी सङ्घका केन्द्रीय सदस्य मेघराज थापा। उहाँसँग यहाँ तेह्रथुम जिल्लाको बारेमा हामी कुराकानी गर्नेछौँ। नमस्ते, स्वागत छ।
हस्, Thank you.
तपाईँको उमेर हेर्दा तपाईँ जेन्जी समूहमा पर्नुहुन्छ कि जस्तो लाग्यो हो है?
हजुर, हो, हजुर।
अब जेन्जी समूहले नै ल्याएको, जेन्जी पुस्ताले ल्याएको परिवर्तनको कारण नै होइन यो चाँडै यो निर्वाचन हुँदैछ। तपाईँहरू जेन्जी भएको हिसाबले तपाईँ अहिले नेवी सङ्घको चाहिँ केन्द्रीय सदस्य पनि हुनुहुँदो रहेछ। तर जेन्जीहरूले चाहिँ पुराना दलहरूबाट चाहिँ आक्रोशित भएर, पुरानो दलहरूबाट चाहिँ वाक्क दिक्क भएर नै यो आन्दोलन गरेका हुन् र अहिले नयाँ खालको एउटा वैकल्पिक शक्तिहरू खोजिरहेको कारणले यो खालको अवस्था सृजना भएको छ नि। अब तपाईँ जेन्जी पुस्ताहरू चाहिँ फेरि काङ्ग्रेसमै समाहित हुनुहुँदो रहेछ, कारण चाहिँ के हो?
यसलाई यसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तो पुराना दल भन्दै गर्दाखेरि दलभित्रको विचार नयाँ पनि हुनसक्छ, फेरि नयाँ दल भन्दै गर्दाखेरि त्यहाँ विचार चाहिँ कतिको नयाँ छन् या उहाँहरूको भिजन, दूरदर्शिता कति नयाँ छ भन्ने कुराले भूमिका खेल्छ जस्तो लाग्छ। नेपाली कङ्ग्रेसको विचार मलाई लाग्छ पुरानो छैन। बीपी कोइरालाले स्थापना गरेको पार्टीको विचार यहाँको माटो सुहाउँदो, यहाँको चाहिँ समाज सुहाउँदो छ जस्तो लाग्छ र त्यसमा पनि हामी हिजोको कङ्ग्रेस छैनौँ। अहिले चाहिँ पुस्तान्तरणसहित रूपान्तरित कङ्ग्रेस छ। जब 23 गते आन्दोलन भयो, सडकले जे कुरा माग्यो त्यसलाई इमिडिएट, पहिला चाहिँ पोलिटिकल पार्टीहरू स्ट्रङ हुन्थे, तर अहिले चाहिँ के छ भन्दा जनताहरू स्ट्रङ छन्। जनताले जे कुरा मागेको छ त्यसलाई चाहिँ क्याच गरेर हामीले विशेष महाधिवेशन मार्फत गगन थापाको नेतृत्वमा अहिले नयाँ कङ्ग्रेस भनेको यो बेलामा यदि कसैले नयाँ भन्छ भने मलाई त्यो नेपाली कङ्ग्रेस नै हो जस्तो लाग्छ। किनभने हामी आम कार्यकर्ताबाट अनुमोदित भएर नयाँ विचार, नयाँ शैली, नयाँ ढाँचा, नयाँ चाहिँ दृष्टिकोणसहित अहिले कङ्ग्रेस चाहिँ यो चुनावमा होमिएको छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो दल पुरानो होला, हाम्रो स्थापना पुरानो होला, तर विचार कङ्ग्रेसको चाहिँ पुरानो छैन, नयाँ छ।
यो तेह्रथुम जिल्लाकै कुरा गरौँ न, तपाईँको यहाँ स्थानीय भएको हिसाबले नै होइन, जेन्जी पुस्ताहरूको आगमन त छैन होला त्यति धेरै पार्टीभित्र, किनभने जेन्जीहरूले नयाँ शक्तिहरू रोजिरहेका छन्। कि तेह्रथुम जिल्लाको अवस्था छुट्टै फाल्टै छ, के छ?
त्यस्तो पनि होइन। हामीले चाहिँ हाम्रो पार्टीका भातृ सङ्गठन जस्तो नेपाल विद्यार्थी सङ्घ भयो, तरुण दल भयो, हामीले चाहिँ प्रत्येक कलेजमा कमिटी गठन गर्दाखेरि नेपाल विद्यार्थी सङ्घमा समाहित गर्ने, तरुणहरूलाई चाहिँ तरुण दलमा सहभागी गर्ने र हामीले चाहिँ जेनजी उमेर समूहकालाई हामीले नेपाल विद्यार्थी सङ्घमा सहभागी बनाएका छौँ र उनीहरूको उत्साह, उनीहरूको चाहिँ त्यो ऊर्जालाई हामीले चाहिँ क्याच गरेका छ।
गरेको छ। तर रासोपाहरू छन् नि, वैकल्पिक शक्तिहरू, श्रम संस्कृति पार्टीहरू छन् होइन, उज्यालो नेपाल, राष्ट्रिय परिवर्तन पार्टीहरू छन्। धेरै जसो जेन्जी पुस्ताहरू त त्यतातिर नै आकर्षित भइरहेको देखिन्छ नि।
अब प्रजातन्त्रमा सबै विचार समूहहरू फुल्न पाउनुपर्छ, त्यो फ्लोरिस हुन पाउनुपर्छ जस्तो लाग्छ। त्यसमा पनि नेपाली कङ्ग्रेसले त सबै विचार समूहहरूलाई सम्मान गर्छ, सबै आस्थाहरूलाई सम्मान गर्छ। नेपाली कङ्ग्रेसले कुनै पार्टीप्रति प्रतिशोध साध्दैन, कुनै पार्टीप्रति अर्को आस्था राख्ने बित्तिकै हामी चाहिँ त्यस्तो गर्दैनौँ। जस्तो नेपाली कङ्ग्रेसले चाहिँ फरक विचारमा आस्था राख्ने बित्तिकै कङ्ग्रेसले त्यो घृणाको भावले अथवा सङ्कुचित सोचले हेर्दैन।
प्रजातन्त्रमा सबै विचार समूहहरू, सबै आस्थाहरू फुल्न पाउनुपर्छ र तेह्रथुममा पनि अहिले झन्डै 12वटा दल यो निर्वाचनमा होमिएका छन्। कङ्ग्रेसले सबै विचार समूहहरूलाई, अहिले आएको नयाँलाई होस् या पुरानोलाई होस् या कम मत ल्याउनेलाई होस् या नल्याउनेलाई होस्, सबैलाई सम्मान गर्छ, सबैलाई सहभागी गरेर अगाडि बढ्छ। कारण किन भन्दा निर्वाचन भनेको एउटा प्रक्रिया हो, तर निर्वाचन बाहिर त हाम्रो एउटा समाज छ, हाम्रो सम्बन्ध छ, त्यहाँभन्दा माथि मानवता छ। चुनाव भन्ने चिज हारजित होला, तर त्योभन्दा बाहिरको त समाज छ नि। कङ्ग्रेसले चाहिँ इलेक्सन आउने बित्तिकै सबैलाई सहभागी गराउने अथवा सबैसँग चाहिँ एउटा कोर्डिनेसनमा रहने, त्यो पछि चाहिँ नरहने भन्ने होइन। हामी निर्वाचन नहुँदै गर्दा पनि या चुनावभन्दा बाहिर पनि कङ्ग्रेस सधैँ जनताको पक्षमा छ, सबै विचार समूहका बिचमा चाहिँ कङ्ग्रेस छ।
अब अहिले तपाईँ नेपाली कङ्ग्रेसको भएको हिसाबले तपाईँ त अब जित त हाम्रै पार्टीको हुन्छ भन्नुहुन्छ पक्कै पनि, तर बायस नभइकन होइन एउटा स्वतन्त्र नागरिक भएर तपाईँले भन्नुपर्दाखेरि तेह्रथुम जिल्लाको सम्भावना के छ?
अब हुन त निर्वाचनमा जो जो दलहरू सहभागी छन् ती 12वटै दलहरू आफू जित्छु भनेर चुनावमा होमिएका छन् भनेको हार्नको निम्ति कोही पनि निर्वाचनमा सहभागी हुँदैन। तर दुई तिनवटा कुराबाट एनालाइज गर्दाखेरि मलाई लाग्छ यो पटक नेपाली कङ्ग्रेस नै विजयी हुन्छ जस्तो लाग्छ। कारण किन भन्दा हामीले जम्मा यो जिल्लामा 3 चोटि निर्वाचन जितेको रहेछौँ, 2015 सालमा, 2064 सालमा र 2079 सालमा। यो 3 पटक यो जिल्लामा जति बजेट भित्रियो त्यो अरू दलहरूमा चाहिँ जति पटक जितेका छन् त्योभन्दा बढी यो पटक चाहिँ बजेट भित्रिएको छ, एउटा त्यो कारण। दोस्रो कारण अहिले सडकले जे कुरा मागेको छ, जेन्जी आन्दोलनले जे कुरा मागेको छ त्यो चिजलाई चाहिँ कङ्ग्रेसले फुलफिल गरे जस्तो लाग्छ। कारण किन भन्दा जेन्जीले अब के माग्यो भन्दा युवा चाहिन्छ, सबैको प्रतिनिधित्व गर्न सक्ने। अहिले त कस्तो भइदियो भने समयक्रमसँगै नयाँ पुस्ता आइदियो र त्यो पुस्तालाई रूपान्तरण अथवा त्यो पुस्तालाई चाहिँ प्रतिनिधित्व गर्ने एउटा लिडर खोजेको थियो। यो पटक चाहिँ के गर्यो भने तेह्रथुमले जे सडकले मागेको छ त्यो नेतृत्व दिएको छ, एउटा त्यो कारण भयो। र दोस्रो कुरा अहिले चाहिँ हामीले आन्तरिक सन्तुलनलाई मात्र निर्धारण गरेर पुग्दैन, अहिले चाहिँ बाह्य चाहिँ एउटा भू राजनीतिलाई पनि ब्यालेन्स गर्न सक्नुपर्छ जस्तो लाग्छ। जिल्लाको हिसाबले र केन्द्रको हिसाबले चाहिँ नेपाली कङ्ग्रेस अहिले सबैभन्दा चाहिँ एउटा दिगो, एउटा स्थायित्व राख्न सक्ने हो जस्तो लाग्छ। र आम यहाँको तेह्रथुमवासीले पनि के कुरा चाहिँ अनुभव गर्छन् जस्तो लाग्छ भने सन्तोष सुब्बा चाहिँ एउटा के हो भने यही माटोमा जन्मेको, यही माटोमा हुर्केको र त्यसमा पनि 3वटा पुस्ताको नेतृत्व गर्न सक्ने, नेपाल विद्यार्थी सङ्घको, तरुण दलको र पार्टीको। त्यसो गर्दाखेरि उहाँले चाहिँ नेपाल विद्यार्थी सङ्घमा काम गरेको हुनाले गर्दा जेन्जी पुस्ताको पनि उहाँले प्रतिनिधित्व गर्न सक्नुभयो, तरुण दलको चाहिँ सभापति बनेको कारणले गर्दा तरुणहरूको पनि मनोभावना बुझ्न सक्नुहुने भयो र पार्टीको पनि सचिव भएर लामो समय काम गरेको कारणले गर्दाखेरि पार्टीको नेतृत्वहरूसँग पनि उहाँको एउटा आफ्नो चाहिँ नेक्सस छ, उहाँको एउटा सम्बन्ध छ र पार्टीलाई पनि उहाँले समेट्न सक्नुहुन्छ। र त्यति मात्रै नभएर सन्तोष सुब्बाले यो जिल्लाभित्रको भूगोल पनि बुझ्नु भएको छ, भाषा पनि बुझ्नु भएको छ, भातृत्व पनि बुझ्नु भएको छ र अहिले हुर्किँदै गरेका युवाहरूको भविष्य पनि बुझ्नु भएको छ। यो भएको कारणले गर्दा तेह्रथुममा यो पटक चाहिँ मैले बायस नभनिकन हेर्दाखेरि आम त्यो जनताले बुझ्ने कुरा पनि हो, सन्तोष सुब्बाले चाहिँ यो पटक चुनाव जित्नुहुन्छ भन्ने कुरामा म एकदमै पूर्ण विश्वस्त छु।
तर बाहिरतिर सुन्ने हो भने रासोपा पनि कम छैन, श्रम संस्कृति पार्टी पनि कम छैन भनेर भन्छन् नि, तपाईँहरूको चुनौती त पक्कै पनि होला।
स्वभावैले मैले रासोपाका साथीहरूसँग पनि कुरा गरिसकेको छु, मेरो साथीहरू हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीको, एकजना बिहान भेटिरहेको थिएँ, उहाँले भन्नुभयो होइन हामीले चाहिँ पार्टीभित्र रूपान्तरण पनि गर्न सकेनौँ भनेको जेन्जीको आन्दोलनले जे कुरा मागेको थियो त्यो हामीले पुरा गर्न नै सकेनौँ। किन भन्दा जेन्जीले त के मागेको थियो भन्दा नयाँ पुस्ता मागेको थियो नि त, यङ मागेको थियो नि त, तर के भयो भन्दा उहाँहरूको पार्टीभन्दा फेरि केपी ओली दोहोरिनु भयो। र अर्को कुरा फेरि उहाँहरूले के चित्त दुखाइ गर्नुभयो भने तेह्रथुममा चाहिँ अब उहाँ जन्मिनु भएको यहाँ हो, तर उहाँ त मोरङ जानुभएको थियो, मोरङबाट उठ्नुहुन्थ्यो होइन। यो पटक चाहिँ हामीले चाहिँ मलाई उहाँले चाहिँ प्रष्ट मेरो साथी भएको कारणले गर्दा उहाँको विचार एक ठाउँमा होला, तर एउटा चाहिँ साथीको नाताले गर्दा के भन्नुभयो भने हामीले चाहिँ यो पटक उम्मेदवार पनि राम्रो पाएनौँ र नेसनल पोलिटिक्समा चाहिँ अहिले के भने नेपाल कम्युनिस्ट पार्टी एमालेप्रति हेर्ने जनताको दृष्टिकोण जे छ त्यो चाहिँ चेन्ज भएको छ। अब नेपाली कङ्ग्रेस भनेको चाहिँ के हो भन्दा आम कार्यकर्ताले के भन्छन् अथवा आम जनताले चाहिँ के भन्छन् त्यो कुरालाई चाहिँ के गर्छ भने कङ्ग्रेसले त्यसलाई चाहिँ पिकअप गर्छ। जस्तो के भयो भन्दा जस्तो हाम्रो त कार्यकर्ताले के भने अब विशेष महाधिवेशन चाहिन्छ, नयाँ पुस्ता चाहिन्छ, नयाँ आउनुपर्छ भन्ने बित्तिकै के भयो, गगन थापा आउनुभयो। अब यहाँ पनि हामीले प्रेसर गरेर के गर्यौँ भन्दा अब पुरानोप्रति हाम्रो सम्मान छ, उहाँहरूको हामी अनुभव लिन्छौँ र हामी जस्तो युवाहरूको के गर्छौँ भने ऊर्जा लिन्छौँ र त्यो अनुभव र ऊर्जालाई के गर्छौँ भने हामी फ्युजन गर्छौँ। त्यसो गर्दाखेरि हामी सबैको हामी जस्तो जेन्जी पुस्ताकै हाम्रो प्रेसरले गर्दा अहिले सन्तोष सुब्बा चाहिँ के गर्नु भने यहाँ टिकट पाउनुभयो। अनि उहाँले के भन्नु भने यो पटक चाहिँ नेपाली कङ्ग्रेसले जित्छ, यहाँ जित्यो भने के हुन्छ भने माथि त अहिले गगन थापा त प्रधानमन्त्रीको रूपमा अगाडि बढिराख्नु भएको छ, अनि माथि केन्द्रमा गगन थापा प्रधानमन्त्री बन्नुहुन्छ, यहाँबाट चाहिँ सन्तोष सुब्बाले जित्दाखेरि के भन्यो भने केन्द्रको चाहिँ तपाईँको शक्ति र यहाँ जिल्लाको एउटा विकासलाई जोड्यो भन्दा यो जिल्ला पक्कै पनि बन्न सक्छ। त्यो भएको कारणले गर्दा उहाँले पनि के भन्नु भने हाम्रो चाहिँ कङ्ग्रेसप्रति सहानुभूति छ है, हामीले त्यो मत चाहिँ खेर जाने ठाउँमा हामी दिँदैनौँ, हामी चाहिँ के गर्छौँ भन्दा कङ्ग्रेसलाई नै सन्तोष सुब्बालाई नै जिताउँछौँ भनेर उहाँले प्रतिज्ञा व्यक्त गर्नुभएको छ। रासोपाका साथीहरूले पनि भन्नुभएको छ, उहाँहरू चाहिँ अहिले नयाँ हुनुहुन्छ, उहाँहरूप्रति त मेरो सम्मानै छ। किन भन्दा मेरो उमेर समूहकोले टिकट पाउँदै गर्दा मेरो उमेर समूहको प्रतिनिधि हुँदा त त्यो त मेरो लागि पनि एउटा गौरवको विषय हो नि त। हिजो त राजनीतिमा के थियो भन्दाखेरि चाहिँ एउटा उमेर समूहकोले मात्रै राजनीति गर्नुपर्छ होइन, आला कान्छा केटाहरू छौ तिमीले बुझ्दैनौ भन्ने जे एउटा न्यारेटिभ सेट भएको थियो त्यो कुरा त अहिले चेन्ज भएको छ नि त। मेरै उमेर समूहको चाहिँ एउटा युवा आउँदा त मैले त्यसलाई सम्मानै गर्नुपर्छ। तर फेरि के चाहिँ हो भने राजनीति भनेको फेरि आवेग, आक्रोश, लहर, उत्तेजना चाहिँ होइन होइन। राजनीति भनेको त चाहिँ के हो भने यो समाजको चेतना स्तरभन्दा जसले उपल्लो माथि सोध्छ त्यो चाहिँ लिडर हो नि त। त्यो भएको कारणले गर्दा मलाई के लाग्छ भने एउटा चाहिँ बाइक चलाउन सक्ने लाइसेन्स भएको व्यक्तिलाई अहिले ट्रक दियो भने होइन उसले चलाउन सक्दैन कि भन्ने लाग्छ। फेरि कहिलेकाहीँ के हुन्छ भने ट्रक चलाउन त सक्छ, कहिलेकाहीँ बाटोमा जाँदै गर्दा बिग्रियो भने त्यो ट्रकलाई चाहिँ बनाउन सक्ने एउटा ल्याकत पनि राख्नुपर्छ जस्तो लाग्छ। त्यही भएर यो पटक चाहिँ गाडी कुदाउन पनि सक्ने र गाडी कुदाउँदै गर्दा बाटोमा बिग्रियो भने त्यसलाई बनाउन सक्ने पनि सन्तोष सुब्बा हो जस्तो लाग्छ। त्यो भएको कारणले गर्दा रासोपाको पनि सानो व्यक्ति व्यक्त भएको मैले लाग्यो। र नेपाल कम्युनिस्ट पार्टी मैले माओवादी पुरानो कम्युनिस्ट माओवादीका साथीहरूसँग पनि मैले अस्तिको दिन मैले भेटेको थिएँ, अहिले नाम चाहिँ सार्वजनिक नगरौँ। उहाँले पनि के भन्नु भने अब हाम्रो यहाँको मत भनेको झन्डै 2500 3000 मत हो होइन, हामीले चाहिँ अहिलेका अब उम्मेदवारहरूको नाम पनि नभनौँ, त्यसलाई पनि गोप्य राखौँ। अब त्यो उम्मेदवारलाई ल्याउनु भन्दा त बरु हाम्रो काङ्ग्रेसप्रति चाहिँ सहानुभूति छ है। किन भन्दा नेसनल पोलिटिक्समा चाहिँ अहिले भूराजनीतिलाई पनि हामीले सन्तुलन गर्नुपर्ने अवस्था छ। किन भन्दा अहिले चाहिँ विकासको कुरा गर्ने भन्दा पनि अहिले चाहिँ सबभन्दा अप्ठ्यारो यो मुलुकलाई जोगाउनु छ भनेको म एउटा कङ्ग्रेस या कुनै अरू आस्थामा राख्ने भन्दा माथि उठेर सबैभन्दा पहिला भनेको त राष्ट्र हो नि त। अहिले राष्ट्र चाहिँ के छ भन्दा सङ्कटमा छ। किन भन्दा हाम्रो चाहिँ अहिले सार्वजनिक सम्पत्तिहरू जलेको छ, विदेशी चलखेलहरू बढिरहेको छ होइन। यो अवस्थामा अहिले सबैभन्दा के छ भन्दा राष्ट्र र संविधानलाई जोगाउनु छ र यो राष्ट्र र यो राष्ट्र र संविधानलाई जोगाउन सक्ने र भूराजनीतिलाई पनि सन्तुलनमा राख्न सक्ने भनेको चाहिँ नेपाली कङ्ग्रेस हो। कारण किन भन्दा 2007देखि यता हेऱ्यो भने नेपाली कङ्ग्रेस चाहिँ हरेक आन्दोलनमा सहभागी भएको छ। जस्तो 2007 सालमा राणा शासनको चाहिँ अन्त्य गर्ने कुरादेखि लिएर होइन, त्यसमा चाहिँ प्रजातन्त्र स्थापना गर्ने कुरादेखि लिएर बहुदल र निर्दलको जनमत सङ्ग्रह हुँदाखेरि बहुदलको पक्षमा चाहिँ सहभागी हुने कुरादेखि लिएर अथवा 10 वर्ष जुन माओवादीको सशस्त्र विद्रोह थियो त्यो माओवादीलाई शान्ति सम्झौता ल्याउने कुरामा भएर अथवा 2072 भन्दा अगाडि धेरै पार्टीहरूले यो मुलुकमा चाहिँ सिट प्राप्त गरे तर संविधान निर्माण गर्न सकेनन्। सुशील कोइरालाको नेतृत्वमा यो मुलुकमा संविधान पनि जारी भएको छ। तर भदौ 23 गते चाहिँ जेनजी मुभमेन्ट हुँदा कङ्ग्रेस के थियो, सहायक सरकारको रूपमा चाहिँ निर्वाह गरिरहेको थियो। सहायक सरकारको भूमिकामा निर्वाह गर्दै गर्दा
तर उत्तिकै दोषी छ नि त, जतिकै एमालेहरू दोषी छ त्यतिकै कङ्ग्रेस पनि त दोषी छ जेएनजी आन्दोलन हुनुको लागि।
स्वभावले हामीले दोष छैन भनेकै छैनौँ, त्यही दोष छ हाम्रो पनि काहीँ न काहीँ त्यो युवाहरूलाई बुझ्नु पर्थ्यो, मुलुकको लागि अझ चिन्तित हुनुपर्थ्यो। फेरि अर्को चाहिँ सत्य के हो भने यो देशमा चाहिँ भने जति विकास भएन होला तर नसोचे जति चाहिँ फेरि के भएको छ भने विनाश पनि भएको छ। यो कुरा पनि बुझ्न जरुरी छ। हामीले जति विकास गऱ्यौँ त्यो चिजहरू बुझाउन सकेनौँ होला, फेरि हामीले अझ गर्न सक्थ्यौँ होइन, हाम्रो ल्याकतले हाम्रो क्षमताले अझ गर्न सक्थ्यौँ, त्यो सकेनौँ। अनि हामीले जस्तो सहायक सरकारको भूमिका निर्वाह गर्दै गर्दाखेरि जेनजी आन्दोलनमा पनि हाम्रो काहीँ न काहीँ होइन हाम्रा पनि कमी कमजोरी भयो होला भनेर त नेपाली कङ्ग्रेस सरकारभन्दा बाहिरियो चाहिँ जुन सडकले जे कुरा माग्यो त्यसलाई विशेष महाधिवेशनमा लग्यो, युवा आयो, पुरानो नेतृत्वलाई अहिले हामीले सम्मान साथ के गरेका छौँ भन्दा प्रक्रियागत हिसाबले उहाँहरूलाई के गरेका छौँ भने अब तपाईँहरूको अनुभव पत्र लिन्छौँ, हामी के गर्छौँ भन्दा जनताको बिचमा जान्छौँ भनेर त गगन थापा आइसक्नु भएको छ नि।
म जस्तो अहिले देशैभर चाहिँ मत परिवर्तनको लहर चलेको छ होइन, तर तपाईँ आफै पनि जेनजी पुस्ताको युवा हुनुहुन्छ, जेनजी पुस्ता हुनुहुन्छ, तर तपाईँले जुन अभिव्यक्ति दिइरहँदाखेरि चाहिँ तेह्रथुम जिल्लाका मानिसहरूको चाहिँ चेतना स्तरको विकासै भएको रहेनछ, चेतना स्तर जहाँ थियो त्यहीँ रहेछ भन्ने खालको फेरि आम मानिसले तपाईँको अभिव्यक्ति सुनेर त्यो खालको आरोप लगाउला नि फेरि।
यस्तो हो, अब मत परिवर्तन गर्दै गर्दाखेरि देश परिवर्तन चाहिँ हुन्छ भन्ने म विश्वास राख्दिनँ। मत परिवर्तन हुँदाखेरि देश परिवर्तन हुन्छ भने चाहिँ मत परिवर्तन गर्नुहोस्, त्यसमा मेरो पनि साथ छ, सहयोग छ। तर तपाईँको मत परिवर्तनले फेरि देश चाहिँ कहाँ पुग्छ त्यो पनि हेर्नु पऱ्यो नि त। नयाँ भन्ने बित्तिकै होइन उहाँहरूले चाहिँ मुलुक अहिले नै परिवर्तन गर्न सक्नुहुन्छ या त्यस्तो पनि होइन।
नयाँमा राम्रा छैनन् बालेन शाह, रविलाई पुरानै लाइनमा राखौँ होइन, हर्क साम्पाङ, कुलमान घिसिङ, यिनीहरू नराम्रो व्यक्ति हुन् जसले देश परिवर्तन गर्न सक्दैन।
त्यसो भए त उहाँ त्यस्तो भयो भने त मैले फेरि तपाईँलाई के गर्नुपर्छ भने त्यो भन्दै गर्दा तपाईँलाई पनि मैले एउटा क्वेसन सोध्नुपर्छ। अहिले उहाँहरूको न्यारेटिभ के छ भन्दा पुरानो भन्ने बित्तिकै सबै खराब भन्नुभएको छ होइन, पुरानो भन्ने बित्तिकै सबै खराब हो त। तर मैले त के कोणबाट हेर्नु पऱ्यो भने पुरानाभित्र पनि केही नयाँ के अरे राम्रो छन्, नयाँभित्र पनि केही खराब छन् नि त, दुईटाको फ्युजन त गर्नु पऱ्यो नि त। तर के हो भन्दा लामो इतिहास बोकेको, लामो अनुभव भएको, सरकारको नेतृत्व गरेको, जनताको भावना बुझेको भनेको त कङ्ग्रेस हो नि त, होइन? अहिले नयाँ भन्ने बित्तिकै त के हो भने अनुहार मात्रै नयाँ भएर हुँदैन नि त, उहाँको विचार कति नयाँ छ, अनुभव कति नयाँ छ, दूरदर्शिता कति नयाँ छ, क्षमता कति कति नयाँ छ, होइन? राजनीति भन्ने चिज त एकछिन आएर त्यो फिल्मी शैलीमा आएर मात्रै हुँदैन नि त। पोलिटिक्सलाई चाहिँ के गर्नु पर्यो भने चाहिँ तपाईँलाई फिल्मी शैलीलाई पोलिटिक्सलाई जज गर्नु भएन। यहाँ त हामीलाई बहुआयामिक एउटा व्यक्तित्व आएको छ, जसले चाहिँ एउटा बहुआयामिक एउटा व्यक्तित्व चाहिएको छ, जसले चाहिँ के गर्नु पर्यो भने मुलुकलाई सही ढङ्गले चाहिँ अगाडि बढाउन सक्नु पर्यो नि त। त्यही भएर अनुहार मात्रै नयाँ भएर हुँदैन नि त। त्यही भएर मत बदल्नु भनेको चाहिँ के अरे मत बदल्ने भन्ने बित्तिकै देश बदलिन्छ भन्ने कुरामा चाहिँ म विश्वास राख्थिनँ।
अरू उम्मेदवारहरूभन्दा तपाईँले भन्नुभएको अथवा तपाईँहरूको रोजाइमा परेको सन्तोष सुब्बा के कुराले क्षमतावान छ भनेर भन्न सकिन्छ त?
एउटा भनाइ छ क्या, योद्धा त्यो होइन जो हारेर उठ्न सक्दैन, योद्धा जो हो त्यो हारेर पनि फेरि उठ्न सक्छ भनेको सन्तोष सुब्बा भनेको गत निर्वाचनमा प्रदेश सभामा हार्दै गर्दाखेरि एउटा निर्वाचन भनेको एउटा प्रक्रिया हो, त्यसमा अङ्कगणितमा कहिले तल कहिले माथि पर्न सकिन्छ, तर जनताको हारजित हुनु हुँदैन भनेर उहाँ जनताको पक्षमा उठेर आइसक्नु भएको छ त। त्यही भएर राजनीति भनेको त चुनावमा हारजित होला, तर भोलि हारिसकेपछि पनि ऊ जनताको बिचमा कति रहन सक्छ, जनताको काम कति रहन सक्छ भन्ने कुरामा चाहिँ एउटा छलफल हुनुपर्छ जस्तो लाग्छ। त्यसैले सन्तोष सुब्बा के हो भने हिजो हार्दा पनि जनताको बिचमा छ, जित्दा पनि जनताको बिचमा छ। त्यसैले मैले आम जनतालाई भन्ने के हो भने हामीले सामाजिक सञ्जालबाट उदाएकोलाई मान्ने कि सामाजिक सङ्घर्षबाट उदाएकोलाई मान्ने, हामीले जनताको बिचमा बसेर जनताको काम गर्नेलाई मान्ने कि फेसबुकमा आएर चाहिँ फेसबुकमा फोटो पोस्ट गर्नेलाई मान्ने। त्यो भएको कारणले गर्दा राजनीतिलाई अहिले चाहिँ जस्तो कमसल तरिकाले हेर्नु भएन। राजनीति भनेको त जनताको बिचमा रहने, जनताको भावना बुझ्ने, जनतासँग सधैँ साथमा रहने चाहियो नि त। त्यो भएको कारणले गर्दा सन्तोष सुब्बा यही माटोमा जन्मेको, यही माटोमा हुर्केको, 3 पुस्ताकोले चाहिँ लिडिङ गरिसकेको होइन, एउटा चाहिँ योग्य उम्मेदवार, यो माटोले खोजेको उम्मेदवार, एउटा पुस्ताको रूपान्तरण गरेको उम्मेदवार। सन्तोष सुब्बालाई मैले भने नि तेह्रथुम जिल्लामा धेरै उम्मेदवारले जिते, तर जिल्लाले सधैँ हारेको छ। यो पटक सन्तोष सुब्बाले जित्नु भने सन्तोष सुब्बाले पनि जित्नुहुन्छ, समग्र तेह्रथुमले पनि जित्छ। किन भन्दा पहाडी मुलुकमा तेह्रथुम चाहिँ मलाई लाग्छ अलिकति विकासको कुरामा धेरै पछि परे जस्तो लाग्छ। तर यो पटक सन्तोष सुब्बाले जित्नुभयो भने चाहिँ तेह्रथुमको समग्र विकास, हामी फेरि भौतिक संरचनाको विकासको मात्रै कुरा गरेका छैनौँ, यहाँभित्रको चेतनाको कुरा होइन, यहाँभित्रको साक्षात्कारको कुरा, यहाँभित्रको चाहिँ एउटा शैक्षिक एउटा संस्कार, सबै कुराले सन्तोष सुब्बा चाहिँ योग्य हो जस्तो लाग्छ मलाई। त्यो भन्दै गर्दाखेरि अरूप्रति फेरि सम्मान छ मेरो।
त्यसो तेह्रथुम जिल्लामा 1 लाख कति छन् मतदाताहरू? 1 लाख 1.5 लाखभन्दा अलिकति कम होलान् होइन?
ठ्याक्कै मैले त्यो
लगभग सन्तोष सुब्बाले कति मत लिएर जित्छन् अरूभन्दा? तपाईँको आङ्कलन के छ त त्यसो भए?
अब यसमा म अङ्कगणितमा गइनँ होइन, सन्तोष सुब्बाले भारी मतले जित्न सक्नुहुन्छ। किन भन्दा मैले अघि भने म फरक विचार समूहका साथीहरूसँग छलफलमा छु, मैले धेरै ठाउँ घुमेको छु, धेरैका कुरा सुनेको छु। उहाँहरूको कुरा के छ भन्दा यो पटक चाहिँ सन्तोष सुब्बालाई जिताउनुपर्छ। उहाँहरूले के भन्दै हुन्छ भने राजनीतिक आस्था एक ठाउँमा छ, तर यो पटक तेह्रथुमले खोजेको भनेको सन्तोष सुब्बा हो, हामीले यो पटक चाहिँ सन्तोष सुब्बालाई जिताउँछु भन्ने मसँग वचनबद्धता व्यक्त गर्नुभएको छ र मलाई लाग्छ भारी मतले सन्तोष सुब्बाले यो पटक चुनाव जित्नुहुन्छ।
तपाईँहरू गाउँ गाउँमा गएर घर दैलोमा गएर यतिखेर चाहिँ मत मागिरहनु भएको छ नि जनताहरूको घर दैलोमा गएर, त्यहाँनिर जाँदाखेरि मत परिवर्तनको कुराहरू भइरहँदाखेरि तपाईँहरूले के कुराले उहाँहरूलाई चाहिँ अड्याइरहनु भएको छ?
यस्तो हामीले के भनेका छौँ भने नेपाली
कोसिस के गर्दै हुनुहुन्छ? प्रभाव केले पार्दै हुनुहुन्छ भनौँ?
कङ्ग्रेस चाहिँ लामो इतिहास बोकेको पार्टी होइन, गल्ती भएनन् भन्दिनँ, काहीँ कतै ठाउँमा गल्ती भयो होला, ती गल्तीहरूलाई सच्याउँदै सच्चिँदै कङ्ग्रेसले के भनेको छ भने हामी कङ्ग्रेस पनि बदल्छौँ, देश पनि बदल्छौँ। र हामीले के भन्दैछौँ, हामी पनि बदल्छौँ, कङ्ग्रेस पनि बदल्छौँ र देश पनि बदल्छौँ। त्यही भएर कङ्ग्रेस भनेको लामो इतिहास बोकेको पार्टी जसले यो मुलुकका हरेक क्रान्तिहरूमा के गरेको छ भने सहभागी भएको छ। 23 गते आन्दोलन हुँदा कङ्ग्रेस के थियो, सरकारमा थियो। हामी सरकारमा भए पनि ती कमी कमजोरीलाई मम गर्दै के गरेका छौँ भने सडकले जे कुरा मागेको छ त्यसलाई नै हामीले आधार गरेर अहिले त हामीले नयाँ नेतृत्व ल्याइसकेका छौँ। त्यसैले डक्टर नयाँ हुने बित्तिकै कहाँ राम्रो अपरेसन हुन्छ र? अनि हामी चाहिँ नयाँ डक्टर गर्ने बित्तिकै उहाँले अपरेसन गर्न सक्नुहुन्न, मेरो अपरेसन बिगार्छ भनेर हामी चिन्ता गर्छौँ। अनि नयाँ अनुहार देख्ने बित्तिकै हामीले मत हाल्ने त उहाँले हाल्ने त होइन नि त। त्यसो गर्दा त अनुभव भएको लिडर चाहियो नि त। त्यही भएर सन्तोष सुब्बा भनेको चाहिँ के हो भन्दा अनुभवी हो। अनि उहाँले चाहिँ के गर्नुहुन्छ भने यो मुलुकको के अरे यो जिल्लाको समग्र विकास गर्न सक्नुहुन्छ भन्ने कुरा हामीले उहाँहरूलाई विश्वास दिलाउन सक्दैछौँ। त्यसैले अघि पनि मैले भने हामी तल जाँदा हामी भौतिक संरचनाको विकासको मात्रै कुरा गरेका छैनौँ, हामी चेतनाको पनि विकासका कुरा गरेका छौँ। फेरि अर्को कुरा के गरेका छौँ भने नेपाली कङ्ग्रेस चाहिँ निर्वाचन आउँदा चाहिँ जनताको घरमा जाने, अरू बेला चाहिँ साइड लाग्ने त्यो छैन। हामी निर्वाचन हार्दा पनि जनताको पक्षमा छौँ, जित्दा पनि जनताको पक्षमा छौँ। किन भन्दा तेह्रथुममा त जम्मा 3 पटक मात्रै कङ्ग्रेसले चुनाव जितेको छ, त्योभन्दा बाहेक त कङ्ग्रेस सधैँ प्रतिपक्षमा छ त। तर प्रतिपक्षमा भए पनि हामी के हुन्छ भने जनता कहिले पनि प्रतिपक्षमा हुँदैन, जनता सधैँ हाम्रो साथमा छ, कङ्ग्रेसको साथमा छ। त्यही भएर त हामीलाई विश्वास गर्नुभएको छ त कङ्ग्रेसले।
जस्तै पुराना दलहरूले विगतका दिनहरूमा पनि पैसा बाँड्ने प्रचलन थियो नि, त्यो थिति बसाएका थिए, विरोध भए तापनि जे भए तापनि त्यो लुकी लुकी होइन ठ्याक्कै मत हान्ने समयभन्दा अगाडि बाँड्ने प्रचलन थियो। र अहिले चाहिँ के छ तपाईँले देखेको?
अब समय समय सँगसँगै निर्वाचन प्रणालीहरू चेन्ज भएका छन्, मान्छेको सोच चेन्ज भएका छन्।
नराटी भन्नुहोस् है।
अब म यही ग्यारेन्टी भन्न सक्दिनँ कि अब आम मतदाताले पैसा लिने कुरा नलिने कुरा भन्ने कुरा त त्यो अब लिन पनि सक्नुहोला, तर पैसा लिँदै गर्दा पनि उहाँहरूले के गर्नुहुन्छ भने आफ्नो जे सोच बनाउनु भएको छ अथवा जसलाई रोज्नु भएको छ त्यो चिज चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ।
तपाईँहरू घर दैलोमा जाँदै गर्दा जनताहरूले पैसा माग्छन् कि माग्दैनन्?
त्यसरी माग्नुहुन्न। हाम्रो त कङ्ग्रेसप्रति उहाँहरूको विश्वास छ, उम्मेदवारप्रति नै विश्वास छ। किन भन्दा कहिलेकाहीँ के कुराले पनि अर्थ राख्छ भने उम्मेदवार को हो होइन, उम्मेदवारको भिजन के हो, भोलि उम्मेदवारले जित्दै गर्दाखेरि जनताबीच अथवा मतदाताबीच के कुरा चाहिँ प्रश्न राख्न सक्छ भन्ने कुरा उहाँहरूले पनि त्यो जजमेन्टल गरेर बस्नु भएको जस्तो लाग्छ। त्यसैले अब हाम्रो उम्मेदवार अथवा कङ्ग्रेसको लिगेसीले गर्दाखेरि उहाँहरूले त्यसरी हामीसँग माग्नुहुन्न।
अब तपाईँको लागि तपाईँको उम्मेदवारको जित सुनिश्चित छ, तर हार खेल मैदान हो, हार जित त भइहाल्छ भन्नेमा तपाईँ हुनुहुन्छ कि त्यो धारणा बनाएर बस्नु भएको छ कि जित्नै पर्छ भन्नेमा छ? र जित्नै पर्छ भनेको खण्डमा भोलिको दिन नजितेमा के होला फेरि?
मैले अघि पनि भने नि, निर्वाचन भन्ने कुरा त स्वभावैले जित्नकै लागि जाने भन्ने हो। फेरि हार्दै गर्दा पनि हामी फेरि जनताबाट टाढा हुन्छौँ भन्ने चाहिँ छैन। के हो भने अब खेल मैदानमा खेल हुँदै गर्दाखेरि खेल हारजित होला, तर हाम्रो मन कहिले पनि हार्दैन जनतासँग। मैले भने नि, जो सन्तोष सुब्बा हार्दाखेरि उहाँ अहिले फेरि जनताको बिचमा आउनु भएको छ, भोलि होला। अब हामीले भन्ने कुरा त के हो भने अहिलेसम्मको जनताको त्यो माया, त्यो विश्वास, त्यो अथाह श्रद्धाले गर्दा त मलाई लाग्छ सन्तोष सुब्बाले जित्नुहुन्छ जस्तो लाग्छ। किन भन्दा यहाँ त कुनै एउटा विचारको कुरा अथवा कुनै आस्थासँग जोडेको कुराले सन्तोष सुब्बाले जित्नुपर्छ भनेको छैन। मैले समग्र जिल्लाको हितको लागि मैले के गर्दैछु भने सन्तोष सुब्बाको कुरा गरिरहेको छु। फेरि सन्तोष सुब्बाले भोलि नजित्दै गर्दा होइन, किन भन्दा यो त जनमत भन्ने कुरा अथवा जनताको मत भन्ने कुरा त उहाँहरूको त गोप्य मतदान हो होइन। अहिलेसम्मको हामीले उहाँका कुरा सुन्दा अथवा हामीप्रतिको माया देख्दा त हामी जित्छौँ भनिरहेको छौँ नि त, फेरि जित्छ पनि जस्तो लाग्छ मलाई होइन। भोलि उहाँहरूको चाहिँ अब मनै परिवर्तन भयो अथवा उहाँहरूलाई चाहिँ अब त्यो प्रति चाहिँ एउटा द्वेष भावै आयो भने फेरि हामी मैदानभन्दा बाहिर रहँदा पनि फेरि जनताभन्दा टाढा चाहिँ हुँदैन।
हुन्छ, धन्यवाद यहाँको विचारलाई।
हस्, thank you.